संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र भनेर 47 सालको संविधान हामी सबैको अभियान भनिसक्यौँ। हामीले आउँछौँ। हिजो 15 गते पनि हामीले यो 72को संविधान, यसको 72 लेखेको छैन संविधानमा, तपाईँहरू प्रश्न हुनुहोस्।
के संविधान जलाउने? कुन चाहिँ संविधान जलाउने?
के आपत्ति भयो भन्नुहुन्छ भने संसद अपहरण हुन्छन्। यही 2007 साल पछाडि जुन 17 सालमा राजाले प्रत्यक्ष कु गरे, गर्दै गर्दाखेरि गधाकाण्ड भएको छ, मलकाण्ड भएको छ, त्यसपछि तपाईँको गाईकाण्ड भएको छ। होइन होइन हो, मैले राजाको समर्थक हो भनी 57 सालमा 32 दिन तारिख लगाउँदा माओवादीले पनि मन नडगेको मान्छे हो।
दुईटा होइन, मलाई नाइँ
अब यिनीहरूलाई हामी 10,000 जनालाई सँगै जेल हाल्छौँ। शेरबहादुर देउबा पनि पर्छ, आरजु देउबा र अनुराधा कोइराला जस्ता, सुन्नुहोस्, होइन होइन, आरजु देउबा र अनुराधा कोइराला जस्ता नन पोलिटिकल नन एजुकेटेड यतातिर महिलाहरूलाई बेच्ने विदेश पठाउने नाउँमा, उतातिर विदेशबाट माइती नेपालको नाउँमा चाहिँ संस्था खडा गरेर अनि चाहिँ विदेशबाट पनि डलर पचाउने यस्ता कुपात्र आइमाईहरूका पछाडि देश लाग्यो भने देश कहाँ जान्छ?
नहसाउनु सर, नहसाउनु न त्यहाँ।
कारण अब हामी असुरक्षित हुने भइसकेपछि तपाईँहरू राजनीति किन गर्नुहुन्छ भनेर प्रश्न गर्यो। म कार्यकर्ता हो, तर मलाई परदेश चाहिएको छैन।
अनि गाँजा खानु चाहिँ राम्रो हो त्यसो भए?
गाँजा खानु राम्रो होइन भने अफिन अमेरिकाले दिएको अफिन बेच्न राम्रो हो, त्यसको त जवाब चाहिएन हामीलाई। गाँजा औषधि हुन्छ, प्रयोग गर्ने सही कुरा होला। हामी कहाँ 8 प्रकारको कोदो उत्पादन हुन्छ, कोदोबाट तपाईँको हामी कहाँ ब्रान्डेड दारू बन्छ, तर एडेड फएडको नाउँमा नक्कली दारू ल्याएर, रोसलानको नाउँमा विदेशी दारू ल्याएर यहाँ ब्रान्डेड भनेर कमिसनमा बेच्ने हुन्छ को? एउटा मान्छेले 20वटा हात्ती पाल्छ, तर 20वटा हात्तीले एउटा मान्छे पाल्न सक्दैन। मान्छे अमूल्य हो, मान्छे महान हो, जनावर पाल्ने नाउँमा मान्छेलाई पिट्न, काट्न, मार्न पाइँदैन। त्यसको विरुद्ध पनि यो शासन प्रणाली गलत छ। यो शासन प्रणाली हामी अन्त्य गर्छौँ। हाम्रो सभापति हिजोको शहीदको छोरा हो, योगेन्द्रमान श्रेष्ठको छोरा। मुखिलाहरूले कब्जा गरेर प्रणालीमाथि धावा बोल्दै र जनतालाई दुःख दिँदै गर्दा इमान्दार कार्यकर्ताहरू पूर्ण सडकमा चाहिँ आन्दोलनलाई तयारी रहनु भन्ने निर्देशन अनुसार हामी आएका छौँ।
नमस्ते सर, के छ सर हालखबर?
धन्यवाद। ठिक छ।
ठिकै छ। तपाईँ राजावादी कि गणतन्त्रवादी हो खासमा?
हामी राजावादी, गणतन्त्रवादी, यो धर्मवादी भन्नुभन्दा पनि नेपाल र नेपाली बनाउने अभियानमा देशलाई परिवर्तन र आमूल परिवर्तनकारी जनताको गाँसबास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारमा ग्यारेन्टी भएको समतामूलक समृद्ध राष्ट्र नेपाल हुनुपर्छ भनेर हामीले महामानव बीपी कोइरालाको विचारलाई अग्रसर गर्दै हामी अहिले बीपी कङ्ग्रेसमा चाहिँ आबद्ध।
भन्, तपाईँ बीपी कङ्ग्रेसको मान्छे,
म बीपी कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको सदस्य र बाँके जिल्ला सभापति।
त्यही भएर राजावादी होइन भन्न खोज्नु यहाँले, घुमाइ फिराइ म राजावादी होइन भन्न खोजेँ होइन त?
तर सपोर्ट चाहिँ छ।
है।
हामी यति भन्छौँ, हामीले बीपी कङ्ग्रेसले जस्तो अघि गरिएको सनातन धार्मिक कुराहरू, यो 2047 संविधान हामी सबैको अभियान पनि हाम्रै अगुवाईमा, हाम्रै संरक्षणमा अहिलेसम्म चलिराखेको छ र चल्छ पनि। हामी जसले परिवर्तन र राष्ट्रको लागि काम गर्छु भन्छ भने सपोर्टमा हामी जतिखेर पनि तयार छौँ।
अलिकति कुरा दोहोरो आयो नि त सर, समर्थन पनि छ भन्नुहुन्छ, म राजावादी पनि छैन होइन भन्नुहुन्छ होइन, यो भने के हो त?
यसको प्रश्न एकदम यसको यस्तो होइन, राजा मान्छ संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र भनेर 47 सालको संविधान हामी सबैको अभियान भनिसक्यौँ हामीले।
तपाईँको यो बीपी काङ्ग्रेसले चाहिँ के भन्छ, राजा मान्दैन हो त्यसो भए?
त हामी समर्थन छ नै, अब मान्दैनौँ पनि, मान्दैनौँ कसरी, मैले मान्दैनौँ त भनिनँ, तर पनि तपाईँको प्रश्न आएको मान्दैनौँ भने यस्तो छ, यस्तो होइन होइन, डर बिल्कुल डर होइन, हामी ढुक्कसँग मान्न तयार छौँ।
अनि मानिहालेँ भने पनि मलाई चाहिँ आपत केही होला भन्ने यो डर हो,
तर कुरा के छ भन्नुहुन्छ भने इतिहास, राजनीति भन्दै गर्दा इतिहास बुझ्नुपर्ने हुन्छ। इतिहास बुझ्दै गर्दाखेरि राजा स्वयंले
बन्द होइन
पनि के भन्न सक्छन् भने म देखे पनि देखे जस्तो, देखे पनि नदेखे जस्तो, सुने पनि नसुने जस्तो सेरमोलियर भएर बस्न म सक्दिनँ भने हामीले त्यसपछि जनताको चाहना अनुसार विकल्प खोज्नुपर्छ। होइन भने त 47 सालको संविधान भन्न बित्तिकै त राजा पनि आयो अनि प्रजातन्त्र पनि आयो, त्यसैको जगमा टेकेर चाहिँ अग्रगामी संविधान हामीले बनाउनुपर्छ। यो अहिलेको संविधान भनेको यो तस्कर गर्ने र भ्रष्ट गर्ने, चोरी डकैतीहरूको चाहिँ एउटा संस्थागत गर्ने एउटा दस्तावेजको रूपमा मात्रै अहिलेको संविधान हो।
कसरी छ त्यसरी भन्नु त? त्यसरी त संविधानलाई आरोपै नलाउनु न, तपाईँ नेपाली भएपछि त।
आरोप होइन, हामी पर्सि 3 गते पनि संविधान जलाउँछौँ, हिजो 15 गते पनि हामीले यो 72को संविधान, यसको 72 लेखेको छैन संविधानमा, तपाईँहरू प्रश्न हुनुहोस्।
के संविधान जलाउने? कुन चाहिँ संविधान जलाउने?
ताकि हामीले 72को संविधान भन्दै गर्दा 72 नेपालको संविधान मात्रै लेखेको छ, नेपालको संविधान 2072 लेखेकै छैन, 72 किताबै छैन।
किताबै छ नेपालको संविधान 2072 भन्नु किताबै छ। अनि
संविधान नेपालको छ तर 72 लेखेको छैन, 2072 छैन। तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ,
यहाँले देखाउनुहोस् होला है, त्यो म हेर्न चाहन्छु है।
देखाउनु हामीसँग हुन्छ।
ल ठिकै छ, के छ यहाँलाई यो 72को संविधानमा चाहिँ के आपत्ति भयो भन्नुहोस् त?
हो, 72को संविधानमा के आपत्ति भयो भन्नुहुन्छ भने संसद अपहरण हुन्छन् यही संविधान अन्तर्गत, सुन ट्रकका ट्रक सुन आउँछन्, चाँदी पितल सिल्भरमा चाहिँ परिणत हुन्छन्, तस्कर हुन्छ।
त्यो 47 सालतिर आएको थिएन, त्यो चाहिँ भ्रष्टाचार थिएन
सुन्नु, 47 साल अगाडिको पनि भन्छु म इतिहास, मैले भने राजनीति गर्दै गर्दा हामीले इतिहास बुझेर बोल्नुपर्ने हुन्छ। यो कस्तो छ भन्नुहुन्छ 18, मैले फेरि तपाईँले 47 अगाडिको कुरा सोध्दै गर्दा मैले राणा शासनकै कुरा गरिदिएँ है। 1845मा ब्रिटिसलाई नेपाली आर्मी दिने जुन नेपाली सुरक्षा दिने जुन गलत प्रवृत्ति बस्यो र भारतको आन्तरिक मामिलामा 1857मा जुन चाहिँ सुरक्षा पठाइयो यो सरासर गलत थियो, तर त्यसको हिसाब किताब कसैले राखेन। र त्यस पछाडि 2007 साल पछाडि जुन 17 सालमा राजाले प्रत्यक्ष कु गरे, गर्दै गर्दाखेरि गधाकाण्ड भएको छ, मलकाण्ड भएको छ, त्यसपछि तपाईँको गाईकाण्ड भएको छ। त्यसको लेखाजोखा राज्य व्यवस्था परिवर्तनसँगै त्यो चोखिएर चाहिँ नि धोएर नुहाएर गयो, विगत थिए एक।
भनेपछि विगतमा पनि थिए भन्नुभयो।
र दोस्रो कुरा 47 पछाडि गिरिजाप्रसाद कोइराला चाहिँ नि शक्तिमा आइसकेपछि लाउडा धमिजा सहितका 8वटा काण्ड घटाएका छन्। उनी मरेर गए पनि उनको आत्मालाई अहिले पनि जनताले सरापिराखेको अवस्था हुँदै गर्दा 62-63को आन्दोलन हामीले के भनेका हौँ भने जनताको जनजीविकाका सवालमा पूर्ण ग्यारेन्टी सहितको प्रजातन्त्र चाहिँ हुनुपर्छ भन्दै गर्दा यो सङ्घीयताको नाउँमा कार्यकर्ता पाल्ने भर्ती केन्द्र होइन यो। त्यसकारण यो सङ्घीयताको हामी विरोधी हो। यो सङ्घीयताको विरोधी भएकै कारण वर्तमान संविधान हाम्रो लागि अछुतो हो।
जस्तै केही राजावादी र तपाईँ जुन हुनुहुन्छ, केही चाहिँ म चाहिँ राजावादी पनि हो भन्न नसक्ने होइन, त दुईटा होइन, मलाई नाइँ मलाई प्रश्न पहिला पुरा गर्नु दिनु न, अनि बल्ल त एन्सर आउँछ नि होइन र।
होइन होइन हो, मैले राजाको समर्थक हो भनिसकेँ।
जस्तै तपाईँहरू दोहोरो कुरा गर्ने, त्यस्तै जस्तै केही चाहिँ राजाको म राजावादी नै हो भने अलिकति हुन्छ नि छाती फुकेर भन्ने युवाहरूले नै यो चाहिँ यो संहिता नमानेको हो नि त।
एकदम एकदम
तर हेर्नुहोस् त, संहिता मान्ने व्यक्तिहरू पनि यही समाजमा छन् होइन, यहीँ छन् नि त। संहिताले गर्दा नै, यो प्रदेशले नै गर्दा नै चाहिँ हाम्रो ठाउँ बनेको होइन, हाम्रो घर छिमेक बनेको भन्ने पनि यही छ नि समाजमा होइन।
एकदम गुड, सही प्रश्न भन्नुभयो। 2057 सालमा 32 दिन तारिख लगाउँदा माओवादीले पनि मन नडगेको मान्छे, जाजरकोट हो मेरो पहिला घर, अहिले बाँकेमा बस्छु। 32 दिन तारिख लगाउँदा उहाँहरूले केही मबाट केही गर्न सक्नु भएन मलाई। मैले सबै मान्छेहरूलाई उनीहरूले जसरी चाहिँ आफूलाई आफ्ना मान्छे बनाउन खोज्थे, मैले चाहिँ त्यहाँ दरार खडा गर्थेँ। त्यसमा सबैभन्दा ब्याचलर क्लियर गरेको म हो, मभन्दा डिग्री क्लियर गरेका मान्छेहरू त्यतिखेर पनि मेरो गाउँमा थिए। अनि उनीहरूलाई मैले यो माओवादीहरू भनेको झुन्ड हो, यिनीहरूको पछि नलाग भनेर लाग्दा उनीहरूले 32 दिन मलाई तारिख लगाए। अनि कि चाहिँ पार्टी छोड, राजनीति छोड, कि चाहिँ जाजरकोट छोड भनेपछि म जाजरकोट छोडिदिन सक्छु, नेपाल अधिराज्यको जुनसुकै कुनामा गएर पनि बस्न सक्ने आँट छ मसँग, म केही पैसा लिनु पर्दैन, म सम्पत्ति मलाई चाहिँदैन, म एक्लै जान सक्छु भनेर बाँकेमा झरेका कारण म हिजो पनि माओवादीको विरोधी हो, आज पनि विरोधी हो र भोलि पनि म यी अराजकवादीहरूको विरोधी नै हो।
आज पनि विरोधी
यिनीहरूबाट देश सम्भवको सम्भावना छैन।
होइन, माओवादी कसरी अराजक भयो भन्नुहोस् त?
17-17 हजार मान्छेलाई काट्ने, एउटा गाडीमा 38 जना ज्यान मार्ने, त्यति मात्र होइन, माओवादीकै एउटा पाल्तु कुकुर उपेन्द्र यादव गौर हत्याकाण्डमा मिल, त्यसलाई त मैले के लेखाएको छु भने मिल र मान्छे जमात भएको जम्मा भएको भिड देख्नै नहुने आतङ्ककारी मानसिकता भएको मान्छे त्यहाँ हत्या आतङ्क मचाइहाल्छ। अब यस्ता मानसिकताबाट ऊ त गौर हत्याकाण्डको नायकै नै उयो हो नि, ऊ त जेल जानुपर्ने मान्छे हो।
भने उपेन्द्र यादव नाइके किन हाल्न सक्नु भएन त तपाईँहरूले?
हो, अब यिनीहरूलाई हामी 10,000 जनालाई सँगै जेल हाल्छौँ। शेरबहादुर देउबा पनि पर्छ, आरजु देउबा र अनुराधा कोइराला जस्ता, सुन्नुहोस्, होइन होइन, आरजु देउबा र अनुराधा कोइराला जस्ता नन पोलिटिकल नन एजुकेटेड यतातिर महिलाहरूलाई बेच्ने विदेश पठाउने नाउँमा, उतातिर विदेशबाट माइती नेपालको नाउँमा चाहिँ संस्था खडा गरेर अनि चाहिँ विदेशबाट पनि डलर पचाउने यस्ता कुपात्र आइमाईहरूका पछाडि देश लाग्यो भने देश कहाँ जान्छ?
नहसाउनु नहसाउनु न त्यहाँ
मलाई यसको त जवाब चाहियो नि।
होइन, महिला आइमै जातिले नि संसार ओगटेको छ, संसार टिकाएको छ।
त्यसकारण माओवादी हो।
आइमेलाई यस्तो कुजात भन्नुहुन्छ तपाईँले, भन्न मिल्छ?
त्यसो भए आइमाई मात्रै बस्यो है, त्यसो भए आइमाई मात्रै बस्न मिल्दैन नि।
तपाईँ पनि त्यही आइमीबाट जन्मिएको मान्छे हो कि?
हो, मेरो आमा त्यस्तो छैन। अब आजैको दिन भन्दैछु, हिजो म बाँके जिल्लाबाट, बाँके घरबाट चाहिँ हिजो आउँदै गर्दा हिजो साँझ मेरो परिवारसँग भेट भयो, साँझखेरि खाना खाइसकेपछि कुरा भयो, सुन्नुहोस्। अनि मेरो परिवारले भन्यो एमसिसीका कारण अब हामी असुरक्षित हुने भइसकेपछि तपाईँहरू राजनीति किन गर्नुहुन्छ भनेर प्रश्न गर्यो। मैले भने काहीँ केही भएको छैन, हामी आन्दोलनमा छौँ। अब आन्दोलन सुरु भएको छ, यो 1-1.5 वर्षमै यो राज्य व्यवस्था चेन्ज हुन्छ। हामी शक्तिमा आयौँ भने हामीले, मैले अघि त्यहाँ त्यो उसमा भने जस्तै हामी चाहिँ यो तपाईँहरूको राजधानी बेच्ने, राजधानी पासपोर्ट, यो मान्छे बेच्ने, लाइसेन्स बेच्ने ठाउँबाट हामी इलाममा चिया खेती गर्न जा भनेर हामी नियुक्ति दिएर जागिरी पठाउँछौँ। हामी झापामा गएर, झापा सुनसरीमा गएर धान फला, त्यहाँ मकै कोदो फला, फापर फला, अनि चाहिँ नि गाँजाको खेती गर, गाँजालाई चाहिँ वैधानिकता दे भनेर भन्छौँ। त्यसपछि चाहिँ नि देश समृद्ध बन्छ।
अनि सुन, सम्पूर्ण विकृत विसङ्गतिलाई कुरालाई चाहिँ तपाईँहरूले समर्थन गर भन्ने रहेछ होइन? अनि राम्रो कुरालाई चाहिँ तपाईँहरूले समर्थन नगर्ने विरोध गर्नुहुन्छ होइन?
होइन होइन, सङ्घीयता राम्रो हुँदै होइन। म कार्यकर्ता हो, तर मलाई परदेश चाहिएको छैन।
अनि गाँजा खानु चाहिँ राम्रो हो त्यसो भए।
गाँजा खानु राम्रो होइन भने अफिन, अमेरिकाले दिएको अफिन बेच्न राम्रो हो? त्यसको त जवाब चाहिएन हामीलाई। गाँजा औषधि हुन्छ, प्रयोग गर्ने शैलीका कुरा होला। मैले 2 बोतल दारू खान्छु होला, तर म त गलत छु।
भनेपछि भोलि गएर सुन्नु न, मैले के अरे हामीले नेपालीहरूले धान रोप्न छोडेर गाँजा रोप्यो हुन्छ त्यसो भए?
जहाँ जे फल्छ त्यो रोप्ने, टिमुर फल्ने ठाउँमा टिमुर, स्याउ फल्ने ठाउँमा स्याउ, ओखर फल्ने ठाउँमा ओखर, खानी जहाँ छ त्यहाँ खानी उत्खनन गर्ने, अनि गाँजा खेती जहाँ हुन्छ त्यहाँ गर्ने।
अनि के नेपालमा गाँजा खेती गर्ने भूमि छ त?
त्यो
कति छ प्रतिशत भूमि
नेपालमा 10 करोड जनसङ्ख्या पाल्न सक्ने क्षमता छ नेपालसँग।
गाँजाबाट?
गाँजा मात्र होइन, गाँजा मात्र तपाईँले त साँझ बिहान भात खानुपर्ने होला त, चामल उब्जिने ठाउँ छैन।
अनि तपाईँले यस्तो कुरा गर्नुभएको छ कि गाँजा उत्पादन गऱ्यो भने अरू केही चाहिँदैन यस्तो कुरा गर्नु।
सुन्नुहोस्, हामी दुईटा कुरा प्रायोरिटी दिन्छौँ। हामी कहाँ 8 प्रकारको कोदो उत्पादन हुन्छ हो। 8 प्रकारको कोदो उत्पादन गर्दै गर्दा 8 प्रकारको कोदोबाट तपाईँको हामी कहाँ ब्रान्डेड दारू बन्छ, तर एटेड फोइडको नाउँमा नक्कली दारू ल्याएर, रोसलानको नाउँमा विदेशी दारू ल्याएर यहाँ ब्रान्डेड भनेर कमिसनमा बेच्ने। अनि हाम्रो देश कृषि प्रधान देश हो। तपाईँको अब तिज आउँदैछ पर्सि, गत सालको तिजमा चाहिँ पोखरा चाहिँ दुध उत्पादन संस्थानले 40 लाख लिटर, काठमाडौँ डिडिसीले 60 लाख लिटर दुध ल्यायो खरिदेर भारतबाट। यही हो कृषि प्रधान देश। अर्को कुरा तपाईँलाई सिधा कुरा भन्छु, 2037-38 सालमा यही दक्षिण कोरियालाई नेपालले के गर्थ्यो भने धान, गहुँ, मकै पठाउँथ्यो। आज तपाईँ हामी जस्ता युवा युवती जनशक्ति बेच्दैछ। यही हो कृषि प्रधान देश नेपालको अवस्था हो। त्यसकारण यिनी सङ्घीयताका नाउँमा बुर्जुवा पोलिटिक्स गर्ने मान्छेहरूको आवश्यकता छैन।
जस्तो तपाईँ अहिले बीपी कङ्ग्रेसमा हुनुहुन्छ होइन, केही समय पहिला चाहिँ तपाईँहरू कङ्ग्रेस, नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो नि, तपाईँ छुट्टै
हो, म नेपाली कङ्ग्रेस जिल्ला सचिवसम्म चलाएर आएको मान्छे हो। मलाई यस्ता कुराहरूको फर्स्ट एड भएर मैले चाहिँ म तपाईँहरूसँग बस्दा सुहाउँदैन, तपाईँहरू जतिको मान्छेहरूसँग म बस्न सुहाएन मैले भनेर मैले चाहिँ गरेको सुहाएन।
त्यही त होइन, ए नेपाली कङ्ग्रेसमा बस्न सुहाएन।
त्यस्ता देशद्रोहीहरूसँग बस्न मलाई सुहाउँदैन।
अनि सुन्नु न, त्यही नेपाली कङ्ग्रेसका महेन्द्र यादवजीलाई चाहिँ खुकुरी प्रहार भयो।
त्यो त नाप्या मात्रै हो, श्याम सापकोटाले नापेको हो, कटिङ त कहाँ गर्न सक्यो त, गरे होइन, त्यो नाप्या मात्रै हो।
ए कटिङ गरे होइन?
यो त सुरुवाती, मैले हिजो मेरो परिवारलाई दिने जफाफको सुरुवाती हो, आन्दोलन तयारी छ।
ए भनेपछि तपाईँ खुचिङ पऱ्यो भन्दै हुनुहुन्छ, खुचिङ पऱ्यो भन्दै हुनुहुन्छ।
खुचिङ खुचिङ एकदमै खुचिङ। मैले क्लियर भन्छु, हिजो सदनमा सुन्नु एकछिन, सरी,
हिजो होइन, हिजो सुन्नु न, होइन म रोकेँ। हिजो त्यही थालमा खाएर आएको मान्छे अहिले त्यही नेपाली कङ्ग्रेसको नेतालाई खुचिङ रे।
मासिक क्यापेसिटी थियो, कङ्ग्रेसले मलाई किन्न सक्ने क्यापेसिटी थियो, चलाउन सक्ने क्यापेसिटी थियो, त्यसकारण चाहिँ त्यो थालमा आएको।
तपाईँ चल्ने क्यापेसिटी पनि थिएन होला नि त, तपाईँले त गर्न सक्नु भएन होला नि त।
सुन्नु न, मलाई त्यहाँ बसेर चोरी गर्नु छैन, मलाई डकैती गर्नु छैन, मलाई तस्कर गर्नु छैन।
अनि त्यो बेला चाहिँ तपाईँ बोल्नु भएन होइन?
मलाई निर्मला पन्त जस्ता बहिनीहरू बलात्कार हुँदै गर्दा मैले ठुलो ठुलो हेरेर सहेर बस्ने। एउटा तपाईँको राजकुमार चेपाङ चितवनमा आफ्नो घर छेउमा घोगी र च्याउ टिप्न गएको मान्छेलाई अनि निकुञ्जमा के काम त्यो निकुञ्जको? एउटा मान्छेले 20वटा हात्ती पाल्छ, तर 20वटा हात्तीले एउटा मान्छे पाल्न सक्दैन। मान्छे अमूल्य हो, मान्छे महान हो, जनावर पाल्ने नाउँमा मान्छेलाई पिट्न, काट्न, मार्न पाइँदैन। त्यसको विरुद्ध पनि यो शासन प्रणाली गलत छ। यो शासन प्रणाली हामी अन्त्य गर्छौँ।
भनेपछि ठिक गरे श्याम सापकोटाले।
एकदम ठिक गरे।
अनि तपाईँहरू छुटाउनु किन नगएको त श्याम सापकोटालाई?
म हुनु पर्यो नि यहाँ।
कस्तो हुनु पऱ्यो? त्यहाँ टेकुमा जेलमा हुनुहुन्छ, खै त तपाईँहरू गएको समर्थनमा बाहिर निकाल्नलाई?
एउटा कुरा, तपाईँ मिडियाकर्मी हो, म राम्रोसँग बुझ्छु। म विद्यार्थीदेखि राजनीति खानाभन्दा पहिले महिला पोलिटिक्स भनेर बुझ्ने मान्छे हो म। हिजो पहाडको दूरदराजमा माओवादीहरूसँग टक्कर गर्ने मान्छे भनेपछि तपाईँले बुझ्दिन राम्रो होला। तपाईँ मिडियाकर्मीहरूले गर्ने प्रश्नको जुन जवाब छ नि, यो सठिक पनि छ। यसलाई बुझेन भने भन्छ नि, बुझ्यो भने यो कुरा गहिरो छ, नबुझ्यो गहिरो।
किन छुटाउन किन नगए त? प्रहरी जेलभित्र हुनुहुन्छ होइन, मुद्दा पनि लागेको छ, अब आनन्दले बस्नु भएको छ, तपाईँहरू ठिक गऱ्यो भन्नु श्याम साहब हिजोको दिनमा श्याम सापकोटालाई उचाल्ने पनि तपाईँहरू जस्ता व्यक्तिहरू हुन् होइन, फस्यो नि त श्याम सापकोटा होइन।
एकदम गुड, यो पनि ठिक भन्नुभयो।
अहिले श्रीमती रोइरहेको छिन् होइन,
मलाई जुन बेलामा लाउनु भयो एकदमै धन्यवाद गर्नुभयो। तपाईँले यही क्वेसन तपाईँले गर्नुहुन्छ मलाई आशा थियो। हामीले श्याम सापकोटा जस्ता मान्छेलाई उचाल्ने हामी नै हो। तर आज मलाई यहाँ कसले पठायो? मलाई पनि उचाल्ने कोही छ? छैन होला।
को छ भन्नु
स्वस्फूर्त आएँ होला म। र मैले भोलिको तपाईँहरूको मिडिया मार्फत मैले संसारभरि, नेपालभरिका र बाहिर पनि यो युट्युब च्यानलहरूमा जोडिने हुने सम्पूर्ण मेरा युवा युवतीहरू, 27 लाख विदेशीका नागरिकहरूलाई मेरो एउटै आग्रह के छ भने तपाईँहरू उहाँ के भन्छ इजरायलको ढुङ्गा माटो बालुवामा होइन, जाजरकोट सल्यान रुकुम रोल्पाका चाहिँ त्यो बलौटे माटोमा चाहिँ अब खेती गर्न आउनुपर्ने हुन्छ भनेर आग्रह गर्दै मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने हिजो पनि माओवादीहरूका आज त्यसो भए त 17,000 मार्ने त आज जेल जानुपर्ने प्रधानमन्त्री किन हो? श्याम सापकोटा पनि भोलि चाहिँ निर्दोष भएर आउन सक्छन्। नेपालको कानुन बिक्री हुन्छ,
होइन? तपाईँले मेरो प्रश्नको घुमाई घुमाई एन्सर नदिनु न, तपाईँहरू छुटाउनु जाने कि नजाने त्यो भन्नुहोस् न सिधा कुरा।
प्रक्रिया चलिरहेको छ।
कस्तो प्रक्रिया? अहिलेसम्म एउटा व्यक्तिहरू गएर भेटेका छैनन् त्यहाँ होइन।
अब को गयो गएन, के गर्यो गरेन, त्यो त त्यसको सबै कुरा प्रक्रिया हुन्छ नि।
तपाईँहरू आफू दोष चाहिँ हामीतिर आउँछ, आफू फसिन्छ भनेर तपाईँहरू आफू जोगिन खोज्नु भएको छ।
हामी केही पनि दोष छैन।
तपाईँहरूलाई त पाप लाग्छ नि सर।
बीपी काङ्ग्रेस अहिले पनि सडकमा छ। मैले भने भोलि 24 गते सुन्दरी जलको बीपी सङ्ग्रहालयमा हामी अब आउने आन्दोलनको घोषणा गर्दैछौँ, विभिन्न मागहरू राखेर घोषणा गर्दैछौँ र 3 गते चाहिँ नि यो संविधान जलाउन यहाँ पनि हुन्छ। हामी कहाँ जान्छौँ पार्टीले एउटा निर्णय गर्छ।
तपाईँले यहाँ सडकमा संविधान जलाएर श्याम सापकोटा बाहिर निस्किन्छ नि त?
हिजो माओवादीहरूले तपाईँ हाम्रा घरबाट खुकुरी मात्रै थुतेर लिएर पनि त परिवर्तन त गर्यो त। तपाईँले अघि भन्नु भएन, म त पहिले नै शिक्षित थिएँ, माओवादीले मेरो शिक्षा मलाई मेरो दिमागमा ज्ञान भरिदिया होइन भनेपछि अब तपाईँलेकै भाषामा भन्नुपर्दा त माओवादीले ज्ञान भरे जस्तै भोलि श्याम सापकोटा पनि उक्सिने निस्किने वातावरणमा त भोलिको परिवर्तनले पनि गर्ला त। धैर्य गर्नु त गर्नुपर्ने हुन्छ। राजनीति गर्दा त मान्छेहरू पुस्ता जान्छ त।
होइन, धैर्य गर्दा गर्दा श्याम सापकोटाको आजीवनै कारागारमा भयो भने त त्यो पापको जिम्मा चाहिँ कसले लिन्छ होला?
गुड हो, त्यो पापको जिम्मा उस्काउनेले लिन्छ। मैले उस्काएँ मै लिन्छु, अर्काले उस्काए अर्का उस्काउनेले लिन्छ। तर उसलाई जुन किसिमको वैदेशिक रोजगारमा गरिएको गल्ती थियो उसको त्यसको फर्स्ट एड हो, उसले त्यही गरे हो, उसलाई कसैले उस्काएको होइन, राजनीतिक भ्यू पनि कसैको होइन र गर्यो पनि कसैले गर पनि भनेको होइन तपाईँको सठिक उत्तरमा। तर उसलाई वैदेशिक रोजगारको नाउँमा जसरी ठगी गरिएर दुःख दिइएको थियो ऊ त्यसैबाट आजित भएर मान्छे घर न घाटको भयो भने त अब त्यो गर्छ। अर्को कुरा सुन्नुहोस्, हिजो मात्रै पत्रिकामा के आएको छ भने चेक बाउन्सको बिगबिगी त थियो नै, 5 लाखजनालाई चाहिँ कालो सूचीमा राखेको छ भन्ने छ, अब 10 लाख पुग्न सक्ने भनेर पत्रिकामा आएको छ। कालो सूचीमा राख्ने निर्णय गर्ने अदालत र पक्राउ पुर्जी गर्ने पुलिसको प्रमुख, नेपाल पुलिसको प्रमुख, नेपाल आर्मीको प्रमुख, सशस्त्र प्रमुख र अदालतका न्यायाधीशहरू कस कसका चाहिँ श्याम सापकोटा जस्तै खुकुरी चल्न सक्छन्। त्यसकारण यो चेक बाउन्स र कालो सूची राख्ने भन्ने जुन कुरा छ नि, पार्टीले मलाई अहिले बोल्ने टाइम भइसकेको छैन, धैर्य गर भनिरहेको थियो, त्यसकारण मैले बोलेको हुँ। तर मैले धैर्य गर्नु पर्थ्यो, गरिनँ मैले।
गलत हो भन्न खोज्नु भयो त्यो कालो कसरी गलत, कसरी गलत हो सर?
गलत हो। कालो सूची कसरी राख्ने? तपाईँको सुन्नुहोस्, एमाले माओवादी कङ्ग्रेसहरू कोरोनाको कहर स्वीकारे बापत डलर लिएर खाछन्। नेपाललाई कोरोना भन्ने लाग्छ? नेपाललाई ज्वरो आउँछ, कोरोना लाग्दैन। आज तपाईँ 14,002 जना मान्छे चाहिँ आत्महत्या गरेर मरेका छन् त्यही कोरोनाको टाइममा, तर 11,000 जना मान्छे मरे भनेर अहिले पनि पशुपति मान्छेले जलाएर छन्।
अनि ठग्न पाइन्छ त?
ठग्यो नि, ठग्यो नि।
चेक दिएर अनि यत्तिकै त अनि बाउन्समा नराख्ने त
कुरा सुन्नुहोस्, कुरा तपाईँहरूले मार्फत नेपाल अधिराज्यभरिका सबैले के सुन्नु भने 2076 असोज के अरे 2076 माघ 11 गतेदेखि 2078 असोज मसान्तसम्म ब्याज हर्जना जरिमाना केही पनि लाउन मिल्दैन। हाम्रो त्यो जोरदार माग हो।
किन यसमा चाहिँ तपाईँहरूको चेक धेरै होइन, तपाईँहरूको कति लाख चेक बाउन्समा परेको भन्नुहोस् न त्यो।
यदि लाइएको खण्डमा भोलि राज्य हाम्रो हातमा आयो भने तिनीहरूको संस्थाको दशा के हुन्छ?
हामीलाई घाटा हुँदैन।
हाम्रो भन्दैनौँ, 5 लाख चाहिँ सबै हाम्रा हुन्, फेरि आउने 5 लाख पनि हाम्रा हुन्।
तपाईँका व्यक्ति हो कि तपाईँको यो नेपाल हुन्छ नि बीपी कङ्ग्रेसका कतिजना, राजावादीका कतिजना,
बीपी काङ्ग्रेसका होइन, नेपालका गरिबहरूका
नेपालीहरू त खुसी छन् नि, खुसी छन् सबैजना, मारमा परेका छन्, खुसी परेछन् चेक बाउन्समा गएर।
छैन, कोही पनि खुसी छैनन्। मारवाडी खुसी भएर हुन्छ? तपाईँलाई अर्को कुरा भनौँ,
मेरो साथीहरूले चेक लिएर हिँडेका छन्, अहिलेसम्म क्यास पाएनन्। त्यो त सही गरे हो नि सर।
गलत हो। वित्तीय प्रणाली का ठगहरू थिए कि थिएन, अस्ति भर्खरै उल्टो आन्दोलन गर्छन्। हेर्नुहोस्, तिनीहरूलाई त हाम्रो सभापतिले त्यहाँ एकजनालाई त्यसैको नायिकालाई त्यहाँबाट यहाँ बाहिर समातेर त्यहाँबाट निकाल्नु भएको थियो। मैले दाइ त नेतृत्वले त्यो गर्ने होइन, हामी पछाडि छौँ नि, केही उसले उ गर्यो भने त्यसको हिसाबमा गर्छु भनेर मैले हाम्रो सभापतिलाई, हाम्रो सभापति हिजोको शहीदको छोरा हो, योगेन्द्रमान श्रेचनको छोरा सुशीलमान शेरचन, जो आज विद्वान मध्ये गनिन्छ। अधिकांश विद्वानहरूले चाहिँ उसको चाहिँ इन्टरभ्यू लिन्छन्। र मैले उहाँलाई के भने तपाईँ जतिको विद्वान मान्छेले यसो गर्न हुन्न। उहाँलाई 2021 सालमा चाहिँ उसको उहाँका बुवालाई चाहिँ गोली हानी मारिएको थियो, पञ्चायतले मारेको थियो र उहाँ अहिले बीपी कङ्ग्रेसको सभापति हुनुहुन्छ। त हाम्रो भनाइ के हो भने हामी बीपी कङ्ग्रेसका मान्छे मात्रै भन्दैनौँ, नेपाल, नेपाली, नेपाली संस्कृति, पहिचान, सभ्यता, धर्म, संस्कृतिको सम्भार जसले गर्छ त्यो राजनीतिमा आओस् भन्ने हाम्रो चाहना हो। त्यसकारण बीपी काङ्ग्रेस राजनीति गर्छ र यहाँ धेरै ठुलो नेता बनिहाल्छ भन्ने हामीलाई जरुरी छैन।
प्रश्न यहाँले आज प्रश्न पारिदिनुपर्छ, जस्तै गणतन्त्र सरकार कतिको सफल, कतिको असफल,
छैन, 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 सफल छैन। मैले बाँके जिल्लाको हकमा 8वटा स्थानीय तहमा राति 11 बजे प्लेन चढेर गएको छु। यो माओवादी, खाओवादी, लाओवादी, ताओवादीहरूसँग तपाईँहरू गठबन्धन नगर्नुहोस्, तपाईँहरू सिङ्गल गर्नुहोस्, लड्नुहोस्। 8वटा नगर स्थानीय तह जिताउने सूर्य रेग्मीको ताकत छ भनेर म यहाँबाट प्लेन चढेर गएँ। म त्यतिखेर बीपी काङ्ग्रेस भएको थिएन, तपाईँ प्रश्न भन्दैछु। अनि भन्दै गर्दाखेरि तपाईँले टिकट पायो भने मलाई रिस उठ्ने, मैले पाएँ भने तपाईँलाई रिस उठ्ने भयो र एउटा पालिकामा चाहिँ माओवादीको प्रमुख दिए, उपप्रमुख सहित वडा हामीले जित्यौँ। बाँकी 7वटामा चाहिँ अहिले पनि जिल्ला सरकारसहित कङ्ग्रेसको बहुमत छ बाँके जिल्लामा। त्यसकारण तर उहाँहरूलाई मैले सोधेँ, काठमाडौँ आउँदै गर्दा, म त काठमाडौँ धेरै जसो बस्छु, काठमाडौँ आउँदै गर्दा मैले उहाँहरूलाई के सोधेँ भनेपछि तपाईँहरूले अब जनताको लागि केही गर्नुहोस्, कङ्ग्रेस धेरै वर्षपछि स्थानीय तह जितेको छ, जनताको लागि काम गर्नुहोस् भन्दाखेरि उहाँहरूले एकै स्वरमा पालिका अध्यक्ष प्रमुखहरूले के भन्नुभयो भने हामी कानुनभन्दा माथि जान सक्दैनौँ भन्नुभयो। जनतालाई कानुन लाग्ने होइन, कानुनले जनतालाई हेर्ने हो। बीपी कोइरालाको हाम्रो विचार, बीपी कोइरालाको विचार हामीले बोकेका छौँ भने जनता उल्लङ्घन गर्छन् भने कानुन उल्लङ्घन जनताले नै गर्छन्, जनता नै सर्वैसर्वा हुन्। हामीले त यी राजनीतिक दलहरूलाई या नेताहरूलाई मैले पठाएको भोट हालेको नेतालाई पनि माथि पठाएको भनेको त तपाईँहरूले देशको जनताका मलमूत्रमा अवस्था के, मलमूत्रको अवस्था के छ, घाँसपासको अवस्था के छ भनेर बुझ्नु पर्न पठाएको। तपाईँहरूलाई सुन सोरेर घर बनाउनुहोस्, कोही जेल जानुहोस्, कोही बलात्कारमा जानुहोस्, कोही संसद अपहरण गर्नुहोस् भनेर पठाएका होइन नि हामीले। हामीले त जनताका जनजीविकाका सवालमा एक इन्च नडगमगाएर काम गर्नुहोस्। त्यसपछि अहिले पनि म आज तपाईँलाई के प्रश्न भन्छु भने म मान्नुहोस्, म आफै पनि यो एग्रिकल्चर पर्सनल भए हुनाले म के भन्छु भने मलाई 5 वर्षको लागि मात्रै कृषि मन्त्री दिनुहोस्, मलाई सुरक्षा चाहिँदैन। के गर्ने सुरक्षा? सुरक्षाकै कुरा गर्ने हो भने अहिले बहालवाला र रिटायर भइसकेका जवानदेखि अफसरसम्मका चाहिँ नेपाल आर्मी, सशस्त्र प्रहरी र जनपद प्रहरीको 600 जना मेरा आफ्ना भाइबाटारहरू छन्। मेरो सुरक्षा 600 जनाले गर्न सक्दैनन्, मलाई सुरक्षा चाहिँदैन। तर कुरा के हो भने कृषि गर्न, धान रोपाइ गर्न गएर तरुनी समात्ने हो, रोपार्नेलाई समातिने हो, त्यस्ता कृषि मन्त्री हुन्छन्?
के भयो त तरुनी समाज?
त्यहाँ त धान रोपाइ गर्न मन्त्रीहरू सधैँ कि जानुपर्ने हुन्छ, अनि तरुनी समात्न उद्घाटन र रिबन काट्न बाहेक अरू काम छैन। हाम्रो काम भनेको प्रत्यक्ष जनताका जनका सरोकारका विषयमा जनतासँग सरोकार राखेर जनतासँग प्रत्यक्ष खेतमा जाने हाम्रो सरोकारको विषय हुन्छ। हाम्रो विषय भनेको रिबन काट्ने र त्यो कार्पेटमा हिँड्ने होइन। हामी नेपाली हौँ, नेपालीले नेपाली धरतीमा सुन फलाउँछन्, सुन बाहिरबाट ल्याउनु पर्दैन।
अन्तमा के भन्न चाहनुहुन्छ दर्शक?
म तपाईँहरूले जुन यो राष्ट्रिय खबर र यो खबर प्रमाणलाई मेरा शब्द राख्ने अवसर दिनुभएकोमा पहिलो कुरा तपाईँहरूलाई धन्यवाद। दोस्रो कुरा, नेपाल बीपी काङ्ग्रेसले राष्ट्रव्यापी आन्दोलन छेडिसकेको अवस्थामा 500 जना बराबर एकजना बीपी काङ्ग्रेस त्यहाँ उपस्थित हुन्छ। चाहे त्यो नुवाकोटको आन्दोलनमा कसैले गरेको छ भने बीपी काङ्ग्रेसलाई इन्भाइट हुन्छ, बीपी काङ्ग्रेस दुईजना त्यहाँ गए पुग्छ। चाहे नेपालगञ्जको, चाहे पूर्वको, चाहे पश्चिमको बीपी काङ्ग्रेस छ भनेपछि यो राज्य व्यवस्थाले अलिकता पिसाब आउने गरी डराउनु पर्ने अवस्था क्लियर छ भन्नुपर्छ। धन्यवाद।
अहिले तपाईँ बीपी काङ्ग्रेसमा हुनुहुँदो रहेछ होइन? बीपी काङ्ग्रेसमा भइराख्दाखेरि अहिले तपाईँहरू जनताको एजेन्डा बोकेर आछौँ हामी यस्तो गर्छौँ उस्तो गर्छौँ त भन्नुभएको छ। तपाईँको पछि त जनताहरू त छँदै छैनन्। अहिले त अन्य पार्टीमा रवि लामिछानेदेखि नयाँ नयाँ युवाहरू उता छन्। तपाईँहरूको पछि जनता नै छैनन्, तपाईँहरू कसरी जनताको एजेन्डा लिएर जान सक्नुहुन्छ?
गुड, यो यति राम्रो क्वेसन गर्नुभयो। रवि लामिछानेको पछि छन्, को बालेनको पछि छन्, को गगन थापाको पछि छन्, को बीपीको पछि छन्, को अर्कोको पछि छन्, त्यतातिर म जान्न। म तपाईँको सठिक उत्तर के दिन्छु भने तपाईँको पक्षमा जनता नभए कसरी गर्न सक्नुहुन्छ त भन्ने जुन सठिक क्वेसन गर्नुभयो। हिजो माओवादीहरू दुई चार मेरो स्कुलमा जाँदा 9 जना माओवादी साथीहरू जानुभएको थियो सांस्कृतिक कार्यक्रम भनेर, उहाँहरूलाई पुलिसले चाहिँ यसो घेरा हाल्दाखेरि भागेर बेपत्ता हुनुभयो, त्यसपछि जङ्गलतिर जानुभयो। उहाँहरू 9 जना, 10 जना, 15 जना, 20 जना, 100 जनाबाट सुरु गरेको आन्दोलन आज यो परिवर्तन तपाईँ हामीले देखेका छौँ। एक दोस्रो कुरा के हो भन्नुहुन्छ भने बीपी कोइरालाले के भनेका छन् भने एउटा जिल्लाबाट 75 जिल्लामा 75 जना मात्रै कार्यकर्ता भयो भने देश चेन्ज हुन्छ। दुईटा कुरा। तेस्रो कुरा के हो त भन्नुहुन्छ भने देशलाई लुटाहा सुकिला मुकिलाहरूले कब्जा गरेर प्रणालीमाथि धावा बोल्दै र जनतालाई दुःख दिँदै गर्दा इमान्दार कार्यकर्ताहरू पूर्ण सडकमा चाहिँ आन्दोलनलाई तयारी रहनु भन्ने निर्देशन अनुसार हामी आएका छौँ। तपाईँको क्वेसनका तिनवटा उत्तर भए। यसमा चाहिँ हामी अवश्य चाहिँ सफल हुन्छौँ। तपाईँले आजका केही महिना पछाडि लिनुहोला या केही दिन पछाडि लिनुहोला, यसको अपडेट चाहिँ लिइराख्नुहुनेछ भन्ने आशा गर्दै हाम्रो आन्दोलन सफल बनाउनेछौँ। त्यो आन्दोलनमा सफल बनाउन भूमिकामा तपाईँहरूको संसार अग्रणी स्थानमा रहनेछ भन्दै म बिताउँछु। धन्यवाद।